नमस्कार,
नमस्कार।
मसँग दुईजना भाइ हुनुहुन्छ, एकजना पिङ्क सर्टमा र एकजना व्हाइट सर्टमा। हजुर कहाँबाट आउनुभयो?
म सिङ्गे।
सेङ्जो वालिङ नै। विदेश कहाँ हुनुहुन्थ्यो?
हजुर, कतार।
कतार है। भाइ चाहिँ
म चाहिँ पाँचथरबाट आएको, पाँचथरबाट।
कहाँबाट? पाँच थर हो, त्यो टाढा।
तर साउदीबाट आएको चाहिँ 16 दिन भयो।
16 दिन भयो है।
हजुर।
तिम्रो समस्या के थियो?
मेरो यो चेस्ट दुख्ने अनि पेटको समस्या।
पेट दुख्ने हुन्थ्यो है। अनि दिशा कालो हुने जस्तो केही थाहा पाउनुभएको छ?
दिशा हल्का घरिघरि अनि तर टाइट हुने।
दिशा कालो छ है। दुब्लाएको पहिला त कति चाहिँ दुब्लायो होला 6 महिनामा?
दुब्लाएको त्यस्तै 4-5 केजी होला।
4-5 केजी है।
हजुर।
अनि उल्टी हुन्थ्यो?
हुँदैन थियो त घरिघरि, अब हुल्ला जस्तो चाहिँ हुने,
खाने बित्तिकै पेट दुख्थ्यो?
हल्का डुम्मो हुन्थ्यो।
डुम्म हुन्थ्यो है।
हजुर।
हजुर समस्या के के थियो?
मेरो पनि यो पेट पोल्ने अनि यहाँ पोलिरहेको थियो धेरै दिन भयो, म 2 वर्ष भयो।
खाने बित्तिकै दुख्थ्यो?
खाँदाखेरि दुख्थेन, तर खाइसके एकछिनपछि त्यहाँपछि त्यो डुम्मो हुने अनि त्यहाँ पेट पोलिहाल्ने के।
हजुर। तपाईँ नाम धनबहादुर है।
हजुर।
अनि तपाईँ दिशा कालो हुन्थ्यो
दिशा कहिलेकाहीँ कालो हुन्थ्यो।
कहिले कहिले है? सधैँ कालो हुन्थ्यो?
कहिलेकाहीँ सधैँ कालो हुन्थेन, कहिलेकाहीँ चाहिँ मैले यसो ख्याल गर्दाखेरि कालो भएको थियो। अनि दिशा गर्नलाई अलिक।
एकजना कतार, एकजना साउदी अरबबाट भन्नुभयो, दुवै बाहिरबाट आउनुभएको छ।
हजुर।
दुवै मैले सँगसँगै लिएँ। मैले सँगसँगै सहिलो हुन्छ भने उहाँ दुईजनाको सँगै भिडियो राखेको छु। धनबहादुर नेपालीको चाहिँ जुन हुनुहुन्छ बिरामी, उहाँको चाहिँ पेटमा चाहिँ घाउ अल्सर चाहिँ छैन है।
हजुर।
एसिड बढी भएर पेटमा हल्का लछारेको छ, कहिले कहिले यही बिग्रेर अल्सर हुनसक्छ भन्ने कुरा हो।
हजुर।
र तपाईँको चाहिँ यो अल्सर त छैन, तर अल्सर गर्न सक्ने कीटाणु चाहिँ छ, एच पाइलोरी छ।
छ। छ।
नर्मली चाहिँ हामीले एउटा किटो हुन्छ, हामी देखाउँछु म तपाईँलाई।
हजुर हजुर।
नर्मली यो सेतो हुन्छ, तपाईँको चाहिँ रातो भइरहेको छ कि है।
हजुर। हजुर।
यसले चाहिँ के बताउनु, कीटाणु चाहिँ छ, अल्सर भइसकेको छैन है। अब भाइको चाहिँ के छ भने अल्सरै देखेछ है, र उहाँ कीटाणुले हाइरहेछ, उहाँको चाहिँ एकदम धेरै रातो भइरहेछ है।
ए। हजुर।
अब समस्या हेर्दा दुवैको एउटै देखियो, इन्डोस्कोपी नगरेर छुट्थ्यो नि त, छुट्यो थिएन?
हजुर।
हजुर।
ल समस्या दुवैको एउटै छ, थाइस दुख्ने, पेट दुख्ने, हल्का दिशा कालो हुने, तर फरक पऱ्यो कि।
हजुर। हजुर।
कति मान्छेहरू चाहिँ एन्डोस्कोपी गर्न डराउँछन् कि, कतिको गाह्रो हो एन्डोस्कोपी नराखी
हजुर।
होइन, सहिलै हो, मैले पहिला पनि गरेको इन्डोस्कोपी, तर त्यस्तो गाह्रो त भएन, अलिअलि त भइहाल्छ नि गाह्रो त।
भन्नुहोस्। तिमीलाई के लाग्यो?
म त फर्स्ट टाइम हो, त्यस्तो गाह्रो त भएन।
कति गाह्रो लाग्यो? जति गाह्रो मलाई भएको छ, जति लामो समयदेखि मैले कहिले उपचार पाउँछु भने कुरेर
हजुर।
हजुर।
बसेको थिएँ होइन, कहिले यहाँ आउँछु भन्ने सोचाइ थियो, त्यसको अगाडि चाहिँ त्यो पाइप हालेको केही पनि होइन, 1 मिनट पनि लाग्दैन, रोग पत्ता लाग्यो नि त।
हजुर। केही होइन नि। हजुर। हजुर।
तपाईँको यहीँ आउँछु भनेर बस्नु थियो पहिलादेखि नै?
म त धेरै नि 15 महिना अगाडिदेखि यहीँ आउँछु भनेको।
15 महिनादेखि कुर्नु भएको, छुट्टी के नपाउनु भएको कि टाइम लागेको के भन्नु हो?
टाइमै नमिलेको।
तपाईँ पनि पहिला यतै आउँछ भन्ने सोचाइ थियो?
मेरो हजुर हजुर, मैले हजुरको जुन दिन मैले देखेँ टिकटकमा, त्यहाँदेखि फलो गरेँ। फलो गरेपछि त्यहाँपछि अब टाइम भएपछि जाने भनेर कुरेर बसेँ। दबाई पनि उहाँ खाइरहेको थिएँ ग्यास्ट्रिकको।
सायद तपाईँले त्यो औषधि, ग्यास्ट्रिक औषधि खाइराख्नाले औषधि खाउँदै भयो, कीटाणु त छ, कीटाणुले एसिड पैदा गर्थ्यो, औषधि खान्थ्यो, त्यो एसिडले न्युट्रलाइज हुन्थ्यो, दैनिक खान्थ्यो त्यो न्युट्रलाइज भयो।
हजुर। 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 हजुर।
औषधि खाइराख्नाले अल्सर चाहिँ हुन पाएन, कारण त दुवैको एउटै देखियो,
हजुर।
हजुर।
तर उसले खान पाएको थिएन, अल्सर गराइदियो।
हजुर।
तिमीले औषधि खाइरहेको थियो, निको भएन, तर अल्सर होइन, निको भएन, औषधिले हल्का भेटेको, एसिड कम गरेको, तर पूर्ण रूपले काम गरेन।
तर औषधिले काम गरेन। हजुर।
तर त्यति भने औषधि पाउनाले अल्सर हुन पाएन नि त।
हजुर।
यो भाइ 15 महिनादेखि कुऱ्यो भने चाहिँ उसले अल्सर पारेर बस्यो।
म त त्यो पोल्दाखेरि त अल्छीभित्र त्यो टिकटकमा हेरिरहेको थिएँ नि त।
अब हेर, तिमी यति मान्छे मोटो पातलो छ, भाइको पातलो छ, उसले नगरेको छ है।
म त पहिला दुब्ला थिएँ, अहिले त मोटाएको। हजुर।
ल, अनि हाम्रो काम गर्नु कति सहज भयो।
मलाई त एकदम राम्रो लाग्यो।
बिहान खाली पेटमा आयो, आज छुट्टी दिनमा भिडभाड अलिक बढी भयो, र आज छुट्टी दिनमा म अलिअलि भिडियो पनि एउटा दुइटा लिइरहेको छु, अलिक ल्याएको थिइनँ मैले, आज छुट्टी दिनमा लिइरहेको छु, त्यसले अलिक ढिलो होला, काम छिटो भयो, रिपोर्ट ढिलो भयो।
खाली पेटमा आएँ। हजुर। ए हजुर। रिपोर्ट दिएर भयो होइन, अरू यता पनि काम थियो, ठिकै भयो।
ए हो, हाम्रो त आउनु बित्तिकै तपाईँको सायद आधी घन्टामा सबै काम भ्याएको थियो नि।
हजुर।
हजुर। आउनु।
रिपोर्ट कुर्नु पनि टाइम लाग्यो, रिपोर्ट कुर्न किन टाइम लाग्यो, बिरामीहरू धेरै हुन्थ्यो आज छुट्टी
हजुर।
ए हजुर।
दिन भनेर, धेरैलाई छुट्टी दिनमा आउनु खोज्नुभयो, त्यो भएर रिपोर्टिङमा टाइम लागेको।
हजुर।
हजुर।
अनि कति सजिलो गर्नुभयो हाम्रो स्टाफहरूले,
सजिलै गर्नुभयो।
सजिलो गर्नुभयो नि।
त्यस्तो
तिमी मलाई कहिले भेट्न सक्छौ बाबु?
अब खै
तिमी एक महिना फेरि आउन सक्छौ?
सक्छु म त।
म किन भन्दैछु तिमीलाई भने तिम्रो घाउ देखेको छ, अल्सर देखेको छ, एक महिनापछि औषधि खाएको निको भएको भएन हेर्नुपर्ने हुन्छ।
हजुर। हुन्छ।
तिमीलाई एक महिनापछि फेरि पाइप हाल्छौँ, हाल्छौ नि पाइप?
हुन्छ। हुन्छ।
धेरै सोच्दैछ कसरी पाइप हाल्ने, हाल्नु पऱ्यो कि हाल्नु पऱ्यो, निको भएर जानु पऱ्यो नि त।
हाल्नु पऱ्यो, चेक त गर्नु पऱ्यो नि। निको हुनुभयो।
तपाईँ पनि एक महिनामा आउन सक्नुहुन्छ?
म 1 महिना 1.5 महिना 2 महिनाको होइन, त्यो त केही भएन।
तिमीलाई पाइप चाहिँ हाल्दिनँ, तिमीलाई पाइप हाल्दिनँ भनेको मैले, तिमीलाई पाइप चाहिँ म हाल्दिनँ, किन तिम्रो पाइप हाल्नु पर्दैन, मात्र तिमीलाई चाहिँ पु गएर कीटाणु मऱ्यो भने त्यो हेर्छु।
हजुर। 1 महिनामै आउने कि अलि छैन, 2 महिनाको छुट्टी हो।
कहिले आउन चाहन्छु?
यसो न, आजको मितिले 40 दिनमा तिहार सकिन्छ, 40 दिनमा आउन त, 35-40 दिनमा आउन त।
ट्याक्क तिहार। तिहार सकिन्छ। हजुर हजुर, त्यतिखेर।
तिमी के गर्छौ?
हजुर, टाइम मिलाइदिनु न अब कहिले आउँदा हुन्छ।
तिमी कहिले फर्किन चाहन्छौ?
म त फर्किँदैन, अब घरमै हुन्छ।
फर्किनु छ तिमी 40 दिन आऊ, दुईजना सँगै आयो भने बोल्न त केही भएन।
हुन्छ।
अँ हुन्छ।
40 दिनमा बोलाउँछ, आजको मितिले ठ्याक्कै 40 दिनमा।
अँ हुन्छ।
तिम्रो एन्डोस्कोपी गर्छु, घाउ निको भए भएन र तिम्रो गर्छु।
हजुर।
तिमी चाहिँ जति आइनु भयो, 2 घन्टा खाली पेट भए पुग्यो, तिमी बिल्कुलै खाली पेट आउनु पऱ्यो एन्डोस्कोपीमा
अँ हजुर। अँ
हुन्छ।
है।
ए म पनि खाली पेटमा।
कुनै पनि बिहान आऊ, तिमी खाली पेटमा आयो भने हुन्छ या 2 घन्टा खाली पेट आयो भने भयो।
ए हस्।
हामी आइतबारदेखि शुक्रबार टाढा टाढाको मान्छे वालिङ सालिङ भने चाहिँ अन्य दिन चाहिँ 1 बजे आउनु भ्याउँछ होला।
हजुर।
शनिबार 8, 9, 10 10 बजे आयो भने भयो।
ए हुन्छ बिहान।
अन्य दिन चाहिँ के बिहान 8, 8:30 भित्र आउनु पऱ्यो आइतबारदेखि शुक्रबार।
हजुर।
शनिबार चाहिँ 1 बजीसम्म आयो भने भयो। त 1 बजे त आउनु भयो भन्दिनँ, 10, 11सम्म आएन आफ्नो काम मिल्छ।
ए छैन। होइन होइन। हस्, हामी त्यही हिसाब।
त्यही कारण शनिबार पाएर आऊ, न त अन्य दिन आउँछ भने दिउँसो 1 बजे आयो भने भयो मिलाएर
हुन्छ।
अँ हुन्छ
सँगै।
हजुर।
हुन्छ, हामी बिहानै हिँड्दाखेरि त।
बिहान आयो भने फर्किनु मिल्यो नि त आफ्नो घर दिल्ली
अँ चाँडै हुन्छ, 2 घन्टामा यहाँ आइन्छ, यहाँबाट फर्किँदा मलाई त उहाँलाई चाहिँ।
है। अब खानपानको कुरामा चाहिँ म के के भन्छु है, सुन्नु है।
अँ हजुर, खानपानको कुरा।
अल्सर गर्ने कारणहरू रक्सी, चुरोट, खैनी, सुर्ती छ भने बन्द गर्नु पऱ्यो। नदुने औषधि पेनकिलर, विदेशमा बस्ने मान्छे एकदम पेनकिलर बढी प्रयोग गर्छन् कि, त्यो खानु भएन।
पेन किलर त खाएको। हजुर।
जङ्क फुड, चिल्लो अमिलो पिरो खाना, चटपट पानीपुरी, दालमोट चाउचाउ, अल्सर गर्ने कीटाणु।
हजुर।
दुवैकोमा अल्सर गर्ने कीटाणु देखियो।
हजुर।
एउटामा अल्सर गर्ने कीटाणुले एसिड मात्रै पैदा गर्यो, अल्सर भइसकेको छैन, अर्कोले अल्सरै गर्यो।
हजुर। हजुर।
अब यदि समस्या तिम्रो कीटाणु मात्रै हो भने मुख बाहिर काम छैन। मान्छे चाहिँ अल्सर गर्ने कीटाणु पालेपछि हुन्छ पेटमा, खल्लो खाएर बस्छ कुनै फाइदा भएन कि।
हजुर। हजुर।
कीटाणु मार्नु पऱ्यो, कीटाणु मार्नु पऱ्यो ताकि अल्सर नहोस्, कीटाणु मार्नु पऱ्यो ताकि भविष्यमा ग्यास्ट्रिक नहोस्।
केटा हो, त्यही केटा। हजुर। अँ अँ
अब के के खाने? अल्सरै भए पनि गिलो भए दाल भात खाने। अल्सर भने चाहिँ कतिले के गर्छ फेरि खल्लो खाइदिने, उसिनेर खाइदिने, लसुन प्याज नहाल्ने, तेल प्याजमा भुटेको पनि नखाइदिने, त्यो पनि गर्नु पर्दैन, कमजोर हुन्छ,
अँ अँ। हो, मैले त्यस्तो खाएर म कति एक महिना खाएँ, लास्ट काम गर्नै सकिनँ।
कमजोर हुन्छ।
कमजोरी।
तेलमा घिउमा डुबाएर फ्राई गरेको नखाने हो।
हजुर। अँ अलिअलि हल्का।
तर घरमा जुन दाल भात तरकारी पाक्छ नि नेपालीको, प्याज या घिउमा हल्का भुटेको प्याज, त्यसलाई दाल हाल्यो, पानी हाल्यो, त्यो भागमा कति पनि पर्छ घिउ, थोप पनि पर्दैन।
हजुर। हजुर। अँ हजुर। त्यही त यदि थोपो पनि परेन।
हजुर।
पाकिसकेपछि बाहिरबाट घिउ खुर्सानी हाल्न पाइएन, नर्मल खाए भयो है।
हजुर। न।
गिलो भए दाल भात खाने, पानी पिइराख्ने, हरियो सागसब्जी तरकारी खाने, थोरै तर पटक पटक खाने, दिनमा 3-4 पटक खाने। नेपाली बानी के छ? पाए खाने, पाए
नभए।
नभए न।
मजाले ह्याप्स हाल्ने, घिच्ने, वाक्ने गरी खाने, नपाए नखाइदिने,
या। हजुर।
नभए।
त्यो गर्नु भएन। र बेलुका हलुङ्गो खाने। अब के के नखाने? रक्सी, चुरोट, खैनी, सुर्ती, मोमो, चाउमिन, चटपट, पानीपुरी, समोसा, पकौडा यस्तै नखाने है।
हजुर।
बुझ्यो नि?
बुझ्यो बुझ्यो।
घरको नर्मल दाल भात खाने। केही प्रश्न सोध्नु पर्ने पर्छ, एउटा प्रश्न सोध्नु पर्छ, के सोध्नु पर्ने होला?
केही छैन त्यस्तो त।
मैले त अब के सोध्ने र सर, त्यही चेक गर्न आएको थिएँ, राम्रो उ गर्नुभयो, 40 दिनपछि बोलाउनु भएको छ।
एउटा प्रश्न छुटेछ, तिमी दुईजना सोध्नु पर्ने कुरा मै सोधेन।
म हजुर।
सर यो कीटाणु फेरि आउन सक्छ हुँदैन, र यो कीटाणु किन आयो?
ए कसरी आउँछ सर?
हो अहिले त कीटाणु मार्छु, आज डाइरिया भयो मानव, एक वर्ष फेरि डाइरिया हुन्छ हुँदैन?
हजुर। हजुर। अँ
हुन्छ।
आज रुघाखोकी लाग्यो, अर्को जाडोमा फेरि रुघाखोकी लाग्छ हुँदैन?
अँ लाग्छ।
हो अहिले त ठिक होला, सधैँ ठिक हुनु भएन।
अँ सधैँ हो यो।
यो कीटाणु नउमालेको पानी काँचो कुराबाट आएको।
अँ काँचो कुरा।
नेपालमा हामी गाउँमा फर्केपछि किन मुलको पानी खाइन्छ, जहाँको पनि खाइन्छ, चल्ती पनि खाइदिन्छ, बाहिर फलफुल सलफुल बेच्छ नि त्यसो पनि खाइदिन्छ, उसले तातो पानी सफा गर्छ भने ग्यारेन्टी छ।
अँ हजुर। अँ
चटपट पेल्ने हात, उखु पेल्ने हात, फलफुल काँक्रो काटेर बेच्ने हात सफा छन्?
हजुर। छैन।
छैन।
बाटोमा बेच्दै हिँड्छन्, दिसा पिसा भएपछि हात हुन्छन्?
छैन।
तिम्रो इन्फेक्सन छ, तिमीले आफ्नो र्याल जुठो बच्चालाई पाइ सर्यो होइन, तिमीले अब तिम्रो र्यालै हाल्छ, तिमीले चाहिँ अब राम्रै दिसा पिसा धोइदिनौ भने
हजुर। हजुर।
हजुर।
तिम्रो हातले अरूलाई पायो तिमीले सर्ने भयो क्या।
हो।
माध्यम सर्ने मात्रै यो।
हजुर सन। हजुर।
अब भोलि भविष्यमा कीटाणु नआओस् भन्ने चाहन्छ भने हरेक पानी उमाल, उमालेपछि बल्ल कीटाणु मर्छ।
हजुर।
अँ
हजुर।
यो कीटाणु तिमीले कतार साउदी अरबमा पालेको हो कि नेपालबाटै लिएर गएको?
हो।
अँ होइन।
कीटाणु भएन 100मा 40जनालाई केही नहोला, 100मा 40जनालाई मात्र ग्यास्ट्रिक मात्रै होला, 100मा 5-10 जनालाई अल्सर गर्छ कि।
हजुर। हामी नेपालबाटै गएको।
त्यही भएर हरेक पानी उमालेको फिल्टर गरेर खाने, अर्काले दिएको काँचो कुरा नखाने, नर्मल दाल भात खाने,
हजुर। हजुर।
हजुर।
नर्मल दाल भात खाने, सबैले खाने दाल भात खाने।
हजुर।
हजुर।
समस्या हाम्रो नेपालमा खाजा छ, खाजा भने चाहिँ चाउचाउ, चटपट, चाउमिन, समोसा, पकौडा र घरमा पनि आजभोलि बिस्कुट हुन्छ अरे।
चाउचाउ चाउमिन त्यही। अँ
हजुर।
अप्ठ्यारो नमाने यो भाइ अल्सर भएको भाइ म 3 चोटि भात खाइदियो भन्छु, म त 4 चोटि भात खाइदियो भन्छु फेरि।
हजुर।
के भात सहज पच्ने भयो, शरीरलाई तागत दिने भयो।
हजुर।
हाम्रो खाजा राम्रो छैन कि नेपालमा।
हजुर।
म त तिनचोटि चारचोटि भातै खान्छु किनकि।
ठिक छ, त्यो शरीरले देखाउँछ हेर कति मोटो छ भात खाएको शरीर।
हजुर। पहिला दुब्ला थिएँ अनि बारेर दुब्लाएँ।
ठिक छ, तिमीले चाहिँ बाहिर खाजा खाने केही बिग्रेन, भाइलाई चाहिँ म खाजा नाममा बरु भातै खान्छु कि त्यो सहज भयो,
हजुर।
हुन्छ।
तर स्पाइसी चाहिँ खाँदैन मैले, स्पाइसी ओइली।
सजिलो भयो, पच्ने भयो। ठिक छ, त्यो त नखाएको राम्रो, तर सबै नेपाली खाने दाल भात खानुपर्छ। हुन्छ ल बाबु, आज दुईजनासँगै भेट भयो,
हजुर।
हुन्छ।
अब दुईजना दाजुभाइहरू भेट भयो।
टाढा टाढा स्याङ्जा वालिङ होइन दुईजना?
मेरो स्याङ्जा वालिङ,
म पाँचथर।
ए उहाँलाई धेरै टाढो हो, 5 थरको मान्छे
उहाँ पाँचथर।
हजुर।
पाँचथर।
आउँछ 40 दिनमा।
हजुर।
यहाँ म किन सोधेँ भने उता वालिङको मान्छे आउँछ, यहाँ कस्तो हुन्छ नि टाढा मान्छे
म त
टाढा।
न के अरे ठिक भए किन आउने, ठिक नभए तेरोमा किन आउने,
हो, त्यही सोच मान्छेहरूको त्यही हुन्छ।
होइन? राम्रै जाऊ, म औषधि ल्याइदिन्छु है।
हुन्छ।
धन्यवाद।